भुजका छोरा शन्तनु भन्ने महाराज, शन्तनु भन्ने महाराजले यात्रा गर्दै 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 जाँदा गण्डकीको किनारामा नारायण बाबु दरबारे बनाए। शान्तनु भन्ने महाराजले दरबार बनाएर राजालाई शिकार खेल्न जान साह्रै साह्रै रहर लागे, तर अघुरको जङ्गलमा नारायण बाबु सरासर।
त्यतिखेर गए
शान्तनु भन्ने राजा अघुरको जङ्गलमा गएर शिकार खेलिसकेर अब दरबारमा जानु पर्यो भन्ने विचार गरेर आउँदै आउँदै गर्दा एउटा बिचमा दोबाटामा एउटा असाध्यै नै राम्री युवतीलाई देखेर शान्तनु भन्ने महाराजले त्यो असाध्यै राम्री युवतीलाई नारायण बाबु लागे बोलाउन।
त्यतिखेर लागे बोलाउन।
शान्तनु भन्ने महाराजले युवतीलाई बोलाएर के भन्न लागे भने, नानी, तिमीले त मेरो मन चित्त हरण गरेर लगिसक्यौ। तिमीसित मैले तिमीलाई मैले बिहा गरेर दरबारमा रानी बनाएर राख्ने मैले विचार गरिसकेँ। तिमी मेरो साथमा बिहा गर नानी। नारायण नानी, हरि मान्छौ कि मान्दिनौ?
मान्छौ कि मान्दिनौ?
शान्तनु भन्ने महाराजले तिमी मान्छे कि मान्दिन भनेपछि असाध्यै नै राम्री युवती के भन्छन् भने, महाराज, हजुरसित बिहा गर्न तयार पनि गर्छु, तर हजुरलाई मैले यतिखेर भन्नुपर्ने महाराज एउटा
कुरो छ।
भन्छौ कि भन्दैन बोल।